शिक्षक सेवा आयोग आज भएको प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको सम्पूर्ण प्रश्नको उत्तरहरू लिएर आज म उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। शिक्षक सेवा आयोगको आज भएको प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षा सामान्य खण्डको चाहिँ सम्पूर्ण प्रश्नको उत्तरहरू यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले व्यवस्था गरेको नयाँ प्रकारको विद्यालय तलको मध्ये कुन चाहिँ हो? स्थानीय सरकार सञ्चालन ऐन 2074 ले व्यवस्था गरेको नयाँ प्रकारको विद्यालय तलको मध्ये कुन चाहिँ हो? यसको राइट एन्सर रहेको छ अप्सन बी, सहकारी विद्यालय। प्रश्न नम्बर 2, शिक्षकले तलका मध्ये कुन उपाय प्रयोग गरेर विद्यार्थीमा उत्प्रेरणा जगाउन सक्छन्? शिक्षकले तलका मध्ये कुन उपाय प्रयोग गरेर विद्यार्थीमा उत्प्रेरणा जगाउन सक्छन्? यसको राइट एन्सर रहेको छ अप्सन ए, कामको परिणामबारे जानकारी दिएर। कामको परिणामबारे जानकारी दिएर चाहिँ शिक्षकले विद्यार्थीमा चाहिँ उत्प्रेरणा जगाउन सक्छन्। त्यसै गरी प्रश्न नम्बर 3, कक्षा शिक्षणमा कुनै एकजना समस्यामूलक विद्यार्थीको बारेमा गुणात्मक तथ्य प्रमाण खोजेर गहन अध्ययन गरी उसको सिकाइ सुधारका लागि कक्षा कोठामा नयाँ शिक्षण कला प्रयोग गरिने शैक्षणिक अनुसन्धान कस्तो प्रकारको अनुसन्धान हो? कक्षा शिक्षणमा कुनै एकजना समस्यामूलक विद्यार्थीको बारेमा गुणात्मक तथ्य प्रमाण खोजेर गहन अध्ययन गरी उसको सिकाइका लागि कक्षा कोठामा नयाँ शिक्षण कला प्रयोग गरेर शैक्षणिक अनुसन्धान कस्तो प्रकारको अनुसन्धान हो? यसको राइट एन्सर रहेको छ अप्सन बी, घटना अध्ययन। प्रश्न नम्बर 4, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? यसको राइट एन्सर रहेको छ अप्सन ए, जुलाई 11। जुलाई 11मा चाहिँ विश्व जनसङ्ख्या दिवस मनाउने गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 5, अस्तव्यस्त जम्बल्ड अङ्ग्रेजी अक्षर SOINEलाई अर्थपूर्ण शब्द बनाई त्यसको विपरीतार्थक शब्द तलका मध्ये कुन चाहिँ हो पत्ता लगाउनुहोस्। अस्तव्यस्त जम्बल्ड अङ्ग्रेजी अक्षर SOINEलाई अर्थपूर्ण शब्द बनाई त्यसको विपरीतार्थक शब्द तलका मध्ये कुन चाहिँ हो पत्ता लगाउनुहोस् भनेको छ। यसको राइट एन्सर रहेको छ option C, peace. Option C चाहिँ यसको राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 6, शास्त्रीय सम्बन्धन सिद्धान्तमा उद्दीपक पहिचान गरेर फरक व्यवहार वा प्रतिक्रिया जनाउनुलाई के भनिन्छ? शास्त्रीय सम्बन्धन सिद्धान्तमा उद्दीपक पहिचान गरेर फरक व्यवहार वा प्रतिक्रिया जनाउनुलाई के भनिन्छ? यसको राइट एन्सर रहेको छ अप्सन बी, विभेदीकरण। विभेदीकरण चाहिँ भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 7, शिक्षक तालिम कार्यक्रमको पहिलो चरणमा कुन कार्य गरिन्छ? शिक्षक तालिम कार्यक्रमको पहिलो चरणमा कुन कार्य गरिन्छ? यसको राइट एन्सर रहेको छ अप्सन ए, सहभागीको आवश्यकता पहिचान। शिक्षक तालिम कार्यक्रमको चाहिँ पहिलो चरणमा सहभागीको आवश्यकता पहिचान चाहिँ गर्ने गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 8, पारिस्थितिक पद्धति इकोसिस्टमका तीन प्रमुख जैविक तत्त्व अन्तर्गत के के पर्दछन्? पारिस्थितिक पद्धति इकोसिस्टमका तीन प्रमुख जैविक तत्त्व अन्तर्गत के के पर्दछन्? यसको राइट एन्सर रहेको छ अप्सन डी, उत्पादक, उपभोक्ता र विच्छेदक। उत्पादक, उपभोक्ता र विच्छेदक चाहिँ पर्ने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 9, परेवालाई शान्तिको प्रतीक मानिए जस्तै सेतो झन्डालाई के को प्रतीक मानिन्छ? परेवालाई शान्तिको प्रतीक मानिए जस्तै सेतो झन्डालाई के को प्रतीक मानिन्छ? यसको राइट एन्सर रहेको छ अप्सन ए, आत्मसमर्पण। सेतो झन्डालाई चाहिँ आत्मसमर्पणको चाहिँ प्रतीक मानिन्छ। त्यसै गरी प्रश्न नम्बर 10, गर्दै सिक्दै लर्निङ बाई डुइङ सिद्धान्तका प्रतिपादक को हुन्? गर्दै सिक्दै लर्निङ बाई डुइङ सिद्धान्तका प्रतिपादक को हुन्?
यसको राइट एन्सर रहेको छ अप्सन ए थर्नडाइक। थर्नडाइक चाहिँ गर्दै सिक्दै, लर्निङ बाई डुइङ सिद्धान्तका चाहिँ प्रतिपादक हुन्। त्यसै गरी प्रश्न नम्बर 11, तल दिएका मध्ये कुन चाहिँ डिभाइसमा कम्प्युटर बन्द सटडाउन भए पश्चात पनि डाटा मेमोरी रहिरहन्छ? तल दिएका मध्ये कुन चाहिँ डिभाइसमा कम्प्युटर बन्द अर्थात् सटडाउन भए पश्चात पनि डाटा मेमोरी रहिरहन्छ? यसको राइट एन्सर रहेको छ अप्सन बी आरओएम। आरओएममा चाहिँ कम्प्युटर सटडाउन भए पनि डाटा मेमोरी चाहिँ रहिरहन्छ है। त्यसै गरी प्रश्न नम्बर 12, संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्र कुन कुन हुन्? संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन्? यसको राइट एन्सर रहेको छ अप्सन बी अमेरिका, रुस, चीन, फ्रान्स र बेलायत। यसको राइट एन्सर चाहिँ अप्सन बी रहेको छ है। त्यसै गरी प्रश्न नम्बर 13, पेम्बा भन्दा पासाङ कान्छा छन् र नोर्गे भन्दा पेम्बा कान्छा छन् भने निम्नलिखित कथनहरूमा सबैभन्दा उपयुक्त कथन कुन हो? पेम्बा भन्दा पासाङ कान्छा छन् र नोर्गे भन्दा पेम्बा कान्छा छन् भने निम्नलिखित कथनहरूमा सबैभन्दा उपयुक्त कथन कुन हो? यसको राइट एन्सर रहेको छ अप्सन बी पासाङ भन्दा नोर्गे जेठा छन्। पासाङ भन्दा नोर्गे जेठा छन् चाहिँ यसको चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 14, संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक र सांस्कृतिक सङ्गठन युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ? संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्था संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक र सांस्कृतिक सङ्गठन युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ? यसको राइट एन्सर रहेको छ अप्सन डी पेरिस, फ्रान्स। फ्रान्सको पेरिसमा चाहिँ युनेस्को प्रधान कार्यालय रहेको छ। त्यसै गरी प्रश्न नम्बर 15, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थीहरूको एकीकृत अभिलेख राख्न कुन सफ्टवेयर एप्लिकेसनको विकास गरेको छ? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थीको एकीकृत अभिलेख राख्न कुन सफ्टवेयर एप्लिकेसनको विकास गरेको छ? यसको राइट एन्सर रहेको छ अप्सन ए आइइएमआइएस। आइइएमआइएस सफ्टवेयर एप्लिकेसनको चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चाहिँ विकास गरेको छ। त्यसै गरी प्रश्न नम्बर 16, शिक्षक निर्देशिकाको मुख्य प्रयोजन के हो? शिक्षक निर्देशिकाको मुख्य प्रयोजन के हो? यसको राइट एन्सर रहेको छ अप्सन बी सिकाइ क्रियाकलापमा निर्धारण। सिकाइ क्रियाकलाप निर्धारण चाहिँ यसको राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न number 17, if house is coded as 50214 and lemon is coded as 34706, then how is Helen coded भनेको छ है। यसको राइट एन्सर रहेको छ option D 54346। Option D चाहिँ यसको राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 18, समाज सापेक्ष पाठ्यक्रमले समाजको आकाङ्क्षा पुरा गर्न सक्दछ, यो भनाइले पाठ्यक्रमको कुन पक्षमा जोड दिन्छ? समाज सापेक्ष पाठ्यक्रमले समाजको आकाङ्क्षा पुरा गर्न सक्दछ, यो भनाइले पाठ्यक्रमको कुन पक्षमा जोड दिन्छ? यसको राइट एन्सर रहेको छ अप्सन ए सान्दर्भिकता। सान्दर्भिकता चाहिँ रहेको छ। त्यसै गरी 19 नम्बरको प्रश्न, शिक्षण सिकाइका सन्दर्भमा शिक्षा मनोविज्ञानको प्रयोग तलका मध्ये कुन पक्षबाट सुरु हुन्छ? शिक्षण सिकाइका सन्दर्भमा शिक्षा मनोविज्ञानको प्रयोग तलका मध्ये कुन पक्षबाट हुन्छ? यसको राइट एन्सर रहेको छ अप्सन ए सिकारुको पहिचान। सिकारुको पहिचान चाहिँ यसको राइट एन्सर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 20, तलका मध्ये कुन प्रयोजनका लागि सामान्यतः निर्माणात्मक मूल्याङ्कन गरिँदैन? तलका मध्ये कुन प्रयोजनका लागि सामान्यतः निर्माणात्मक मूल्याङ्कन गरिँदैन? यसको राइट एन्सर रहेको छ अप्सन डी शिक्षण सिकाइ विधि परिवर्तन गर्न। शिक्षण सिकाइ विधि परिवर्तन गर्नको लागि चाहिँ सामान्यतया निर्माणात्मक मूल्याङ्कन चाहिँ गरिँदैन। त्यसै गरी प्रश्न नम्बर 21, नेपालको भाषा, संस्कृति र रीतिरिवाजको आधारशिलाको रूपमा चिनिने सिन्जा सभ्यताको विकास भएको सिन्जा उपत्यका कुन जिल्लामा पर्दछ? नेपालको भाषा, संस्कृति र रीतिरिवाजको आधारशिलाको रूपमा चिनिने सिन्जा सभ्यताको विकास भएको सिन्जा उपत्यका कुन जिल्लामा पर्दछ? यसको राइट एन्सर रहेको छ अप्सन सी जुम्ला। जुम्लामा चाहिँ सिन्जा उपत्यका पर्ने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 22, विदेशी शिक्षण संस्थासँग सम्बन्धन लिई नेपालमा विद्यालय खोल्नका लागि कुन निकायमा निवेदन पर्छ? विदेशी शिक्षण संस्थासँग सम्बन्धन लिई नेपालमा विद्यालय खोल्नको लागि कुन निकायमा निवेदन दिनुपर्छ? यसको राइट एन्सर रहेको छ अप्सन डी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा चाहिँ विदेशी शिक्षण संस्थासँग सम्बन्धन लिई नेपालमा विद्यालय खोल्नका लागि चाहिँ तपाईहरूले निवेदन दिन पर्ने हुन्छ। त्यसै गरी प्रश्न नम्बर 23, बाल मनोविज्ञानको अध्ययनका सन्दर्भमा तलको मध्ये कुन पक्षमा मानव वृद्धिसँग सम्बन्धित छ? बाल मनोविज्ञानको अध्ययनका सन्दर्भमा तलको कुन पक्ष मानव वृद्धिसँग सम्बन्धित छ? यसको राइट एन्सर रहेको छ अप्सन सी संरचनात्मक र मानसिक परिवर्तन। त्यसै गरी प्रश्न नम्बर 24, आधारभूत तहको कक्षा 3 मा गणित विषयको मूल्याङ्कन अन्तर्गत सहपाठी मूल्याङ्कन गर्दा कुन साधन प्रयोग गर्नुपर्दछ? आधारभूत तहको कक्षा 3 मा गणित विषयको मूल्याङ्कन अन्तर्गत मूल्याङ्कन गर्दा कुन साधनको प्रयोग गर्नुपर्दछ? यसको राइट एन्सर रहेको छ अप्सन डी मौखिक प्रश्न। मौखिक प्रश्न साधनको चाहिँ प्रयोग गर्नु पर्ने हुन्छ। त्यसै गरी प्रश्न नम्बर 25, नेपालको लिम्बू जातिले गाउने गीत तलका मध्ये कुन हो? नेपालको लिम्बू जातिले गाउने गीत तलका मध्ये कुन हो? यसको राइट एन्सर रहेको छ पालम गीत। अप्सन ए चाहिँ राइट एन्सर रहेको छ। त्यसै गरी 26 नम्बरको प्रश्न, शिक्षा नियमावली 2059 अनुसार विद्यालयको लेखा परीक्षण गराउने जिम्मेवारी कसको हो? शिक्षा नियमावली 2059 अनुसार विद्यालयको लेखा परीक्षण गराउने जिम्मेवारी कसको हो? यसको राइट एन्सर रहेको छ अप्सन सी विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापक। विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापकको चाहिँ विद्यालयको चाहिँ लेखा परीक्षण गर्ने चाहिँ जिम्मेवारी रहेको हुन्छ। त्यसै गरी प्रश्न नम्बर 27, मनोविज्ञानलाई आत्माको विज्ञानका रूपमा कसले व्याख्या गरेका हुन्? मनोविज्ञानलाई आत्माको विज्ञानका रूपमा कसले व्याख्या गरेका हुन्? यसको राइट एन्सर रहेको छ अप्सन बी डेमोक्रिटस। डेमोक्रिटसले चाहिँ मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा चाहिँ व्याख्या गरेका हुन्। त्यसै गरी प्रश्न नम्बर 28, कक्षा कोठाको व्यवस्थापनको अवधारणाभित्र तलका मध्ये कुन प्रयोजनका लागि कक्षा कोठा व्यवस्थापन गर्नु पर्दैन? कक्षा कोठा व्यवस्थापनको अवधारणाभित्र तलका मध्ये कुन प्रयोजनका लागि कक्षा कोठाको व्यवस्थापन गर्नु पर्दैन? यसको राइट एन्सर रहेको छ अप्सन डी गृह कार्य तथा परियोजना कार्य सम्पन्न गराउन। गृह कार्य तथा परियोजना कार्य चाहिँ सम्पन्न गराउन कक्षा कोठा चाहिँ व्यवस्थापन गर्नु पर्दैन। त्यसै गरी प्रश्न नम्बर 29, नेपालमा सार्वजनिक ऋणमाथिको निर्भरता बढ्दै जानुको मूलभूत कारण के रहेको छ? नेपालमा सार्वजनिक ऋणमाथिको निर्भरता बढ्दै जानुको मूलभूत कारण के रहेको छ? यसको राइट एन्सर रहेको छ अप्सन डी आन्तरिक स्रोत परिचालनमा सुधार हुन नसक्नु। आन्तरिक स्रोत परिचालनमा चाहिँ सुधार हुन नसक्नाले चाहिँ नेपालमा सार्वजनिक ऋणमाथिको चाहिँ निर्भरता बढ्दै गएको छ। त्यसै गरी प्रश्न नम्बर 30, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगले कार्यक्षमताको आधारमा बढुवाको लागि सम्बन्धित विषयमा अनुसन्धान गरे बापत अधिकतम कति अङ्क दिन सकिने व्यवस्था छ?
त्यसैगरी प्रश्न नम्बर 30, शिक्षक सेवा आयोगले नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगले कार्यक्षमताको आधारमा बढुवाको लागि सम्बन्धित विषयमा अनुसन्धान गरे बापत अधिकतम कति अङ्क दिन सकिने व्यवस्था छ? शिक्षक सेवा आयोगले नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगको कार्यक्षमताको आधारमा बढुवाका लागि सम्बन्धित विषयमा अनुसन्धान गरे बापत अधिकतम कति अङ्क दिने सक्ने व्यवस्था छ? यसको राइट एन्सर रहेको छ अप्सन डी 5 अङ्क। 5 अङ्क चाहिँ दिने व्यवस्था चाहिँ छ। त्यसै गरी 31 नम्बरको प्रश्न, कक्षा कोठामा सिकाइको सहज स्थानान्तरण भयो भने त्यहाँ कुन तत्त्वले प्रभाव पारेको हुन्छ? कक्षा कोठामा सिकाइको सहज स्थानान्तरण भयो भने त्यहाँ कुन तत्त्वले प्रभाव पारेको हुन्छ? यसको राइट एन्सर रहेको छ अप्सन बी शिक्षण विधि। शिक्षण विधिले चाहिँ प्रभाव पारेको हुन्छ। त्यसै गरी 32 नम्बरको प्रश्न, कक्षा 1मा पढ्ने कुनै विद्यार्थीले नेपाली भाषामा कानभन्दा शरीरको अङ्ग भन्ने नबुझी अर्कै धारणा बनाए भने तिनलाई सही धारणा दिने गरी सिकाइ व्यवस्थापन गर्न शिक्षकले के प्रयोग गर्नुपर्छ? कक्षा 1मा पढ्ने कुनै विद्यार्थीले नेपाली भाषामा कानभन्दा शरीरको अङ्ग भन्ने नबुझी अर्कै धारणा बनाए भने तिनलाई सही धारणा दिने सिकाइ व्यवस्थापन गर्न शिक्षकले के प्रयोग गर्नुपर्छ? यसको राइट एन्सर रहेको छ अप्सन सी चित्र र मातृभाषा। शिक्षकले चाहिँ चित्र र मातृभाषाको चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। त्यसै गरी प्रश्न नम्बर 33, नेपालको कुन कुन ठाउँलाई क्रमशः बर्थिङ हब र ब्रिडिङ हबको रूपमा चाहिँ प्रवर्धन गर्ने विषय आर्थिक वर्ष 2081 र 82 को बजेट वक्तव्यमा उल्लेख भएको छ? नेपालमा कुन कुन ठाउँमा क्रमशः बर्थिङ हब र वेडिङ हबको रूपमा चाहिँ प्रबन्धन गर्ने विषय आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा उल्लेख भएको छ? यसको राइट एन्सर रहेको छ अप्सन ए लुम्बिनी र जनकपुर। लुम्बिनी र जनकपुरलाई चाहिँ बर्थिङ हब र वेडिङ हबको रूपमा चाहिँ प्रवर्धन गर्ने कुरा 2081 र 82 को बजेटमा चाहिँ वक्तव्यमा चाहिँ उल्लेख गरिएको छ। त्यसै गरी प्रश्न नम्बर 34, सूर्य तलको मध्ये कुन रेखामाथि सिधा पर्दा दिन र रात बराबर हुन्छ? सूर्य तलको मध्ये कुन रेखामाथि सिधा पर्दा दिन र रात बराबर हुन्छ? यसको राइट एन्सर रहेको छ अप्सन डी भूमध्य रेखा। भूमध्य रेखामा चाहिँ सिधा पर्दा चाहिँ दिन र रात बराबर हुने गर्दछ। त्यसै गरी प्रश्न नम्बर 35, नेपाल सरकारबाट आगामी आर्थिक वर्ष 2081 र 82 को बजेट वक्तव्य मार्फत घोषित गण्डकी आर्थिक त्रिभुज परियोजनाले कुन कुन स्थानलाई समेटेको छ? नेपाल सरकारबाट आगामी आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा घोषित गण्डकी आर्थिक त्रिभुज परियोजनाले कुन कुन स्थानलाई समेट्दछ? यसको राइट एन्सर रहेको छ अप्सन डी भरतपुर, बुटोल र पोखरा। भरतपुर, बुटोल र पोखरालाई चाहिँ गण्डकी आर्थिक त्रिभुज परियोजनाले चाहिँ ओगटेको छ अथवा समेटेको छ। त्यसै गरी 36 नम्बरको प्रश्न, दिइएको अनुक्रममा कति हुन्छ? दिइएको अनुक्रममा कति हुन्छ भनेको छ। यसको एन्सर रहेको छ बी 6 हुने गर्छ। त्यसै गरी प्रश्न नम्बर 37, 1 डिग्री देशान्तर बराबर कति मिनेट समयको फरक पर्दछ? 1 डिग्री देशान्तर बराबर कति मिनेटको फरक पर्दछ? यसको राइट एन्सर रहेको छ 4 मिनेट। 1 डिग्री बराबर चाहिँ 4 मिनेट चाहिँ फरक पर्ने गर्छ है। 1 डिग्री देशान्तरमा 4 मिनेट चाहिँ फरक पर्ने गर्दछ। त्यसै गरी 18 नम्बरको प्रश्न, विद्यार्थीले कक्षा पूर्व दिएको शिक्षण सामग्री अध्ययन गरी कक्षा अनलाइन समेतमा शिक्षकसँग अन्तर्क्रिया गर्ने अवधारणालाई के भनिन्छ? विद्यार्थीले कक्षा पूर्व दिएको शिक्षण सामग्री अध्ययन गरी कक्षामा शिक्षकसँग अन्तर्क्रिया गर्ने अवधारणालाई के भनिन्छ? यसको राइट एन्सर रहेको छ option B flipped classroom. Flipped classroom चाहिँ भन्ने गरिन्छ। त्यसै गरी 39 नम्बरको प्रश्न, नेपाल सरकारले नेपालको चुच्चे नक्सालाई कुन नोटमा समावेश गर्ने निर्णय गरेको छ? नेपाल सरकारले नेपालको चुच्चे नक्सालाई कुन नोटमा समावेश गर्ने निर्णय गरेको छ? यसको राइट एन्सर रहेको छ अप्सन सी रु 100। रु 100मा चाहिँ नेपाल सरकारले नेपालको चुच्चे नक्सालाई चाहिँ समावेश गर्ने निर्णय गरेको छ। त्यसैगरी 40 नम्बरको प्रश्न, पाठ्यक्रममा विषयवस्तुको पर्याप्ततालाई तलका मध्ये कुन तत्त्व अन्तर्गत सम्बोधन गरिन्छ? पाठ्यक्रममा विषयवस्तुको पर्याप्ततालाई तलका मध्ये कुन तत्त्व अन्तर्गत सम्बोधन गरिन्छ? यसको राइट एन्सर रहेको छ क्षेत्र र क्रम। क्षेत्र र क्रम चाहिँ यसको राइट एन्सर रहेको छ। त्यसैगरी 41 नम्बरको प्रश्न, नयाँ संसार उपनामले चिनिने महादेश कुन हो? नयाँ संसार उपनामले चिनिने महादेश कुन हो? यसको राइट एन्सर रहेको छ अप्सन ए उत्तर अमेरिका। उत्तर अमेरिकालाई चाहिँ नयाँ संसार उपनामले चिनिने चाहिँ महादेश भनिन्छ। त्यसैगरी 42 नम्बरको प्रश्न, डिजिटल शिक्षण सिकाइमा एलएमएस भन्नाले के बुझिन्छ? डिजिटल शिक्षण सिकाइमा एलएमएस भन्नाले के बुझिन्छ? यसको राइट एन्सर रहेको छ option C learning management system. Learning management system भन्ने चाहिँ बुझिन्छ। त्यसैगरी 43 नम्बरको प्रश्न, विद्यालय शिक्षाको व्यवस्थापनका लागि विक्रम सम्वत 2056 साल जेठ 9 गते नेपालमा तलका मध्ये कुन निकाय स्थापना गरिएको थियो? विद्यालय शिक्षाको व्यवस्थापनका लागि विक्रम सम्वत 2056 साल जेठ 9 गते नेपालमा तलका मध्ये कुन निकायको स्थापना गरिएको थियो? यसको राइट एन्सर रहेको छ अप्सन डी शिक्षा विभाग। शिक्षा विभागको चाहिँ स्थापना गरिएको थियो। त्यसैगरी 44 नम्बरको प्रश्न, शिक्षण सिकाइ प्रणालीमा अज्ञातबाट ज्ञाततिर, विशिष्टबाट सामान्यतिर र ठोसबाट भावनात्मकतिर जोड दिने विधि तलका मध्ये कुन हो? शिक्षण सिकाइ प्रणालीमा अज्ञातबाट ज्ञाततिर, विशिष्टबाट सामान्यतिर र ठोसबाट भावनात्मकतिर जोड दिने विधि तलका मध्ये कुन हो? यसको राइट एन्सर रहेको छ अप्सन बी आगमन विधि। आगमन विधि चाहिँ रहेको छ। त्यसैगरी 45 नम्बरको प्रश्न, अपी हिमाल कुन जिल्लामा पर्दछ? अपी हिमाल कुन जिल्लामा पर्दछ? यसको राइट एन्सर रहेको छ बी दार्चुला। दार्चुलामा चाहिँ अपी हिमाल पर्ने गर्दछ। त्यसैगरी 46 नम्बरको प्रश्न, सामाजिक सञ्जालमा अपरिचित व्यक्तिको प्रोफाइल विस्तृतमा हेर्नुलाई के भनिन्छ? सामाजिक सञ्जालमा अपरिचित व्यक्तिको प्रोफाइल विस्तृतमा हेर्नुलाई के भनिन्छ? यसको राइट एन्सर रहेको छ अप्सन डी स्टल्किङ। स्टल्किङ चाहिँ भन्ने गरिन्छ। त्यसैगरी 47 नम्बरको प्रश्न, कुन अर्थमा शिक्षालाई जीवन प्रयत्न चलिरहने प्रक्रियाको रूपमा लिइन्छ? कुन अर्थमा शिक्षालाई जीवन प्रयत्न चलिरहने प्रक्रियाको रूपमा लिइन्छ? यसको राइट एन्सर रहेको छ अप्सन सी व्यापक अर्थ। व्यापक अर्थमा चाहिँ शिक्षालाई जीवन प्रयत्न चलिरहने प्रक्रियाको रूपमा लिइन्छ। त्यसैगरी 48 नम्बरको प्रश्न, आँखाले पढ्न नसक्ने विद्यार्थीहरूको लागि सुनेर बुझ्नका लागि कुन प्रकारको साधन सबैभन्दा बढी उपयुक्त हुन्छ? आँखाले पढ्न नसक्ने विद्यार्थीहरूको लागि सुनेर बुझ्नका लागि कुन प्रकारको साधन सबैभन्दा बढी उपयुक्त हुन्छ? यसको राइट एन्सर रहेको छ अप्सन सी रेडियो। रेडियो चाहिँ आँखाले पढ्न नसक्ने विद्यार्थीका लागि चाहिँ सुनेर बुझ्नको लागि चाहिँ सबैभन्दा उपयुक्त साधन चाहिँ हुने गर्दछ। त्यसैगरी 49 नम्बरको प्रश्न, कुन ताललाई महेन्द्र ताल भनेर पनि चिनिन्छ? कुन ताललाई महेन्द्र ताल भनेर चिनिन्छ? यसको राइट एन्सर रहेको छ अप्सन सी रारा ताल। रारा ताललाई चाहिँ महेन्द्र ताल भनेर पनि चिन्ने गरिन्छ। त्यसैगरी 50 नम्बरको प्रश्न, कसैलाई पनि निजको इच्छा विरुद्धमा काममा लगाउन पाइने छैन। नेपालको संविधानमा यो प्रावधान कुन मौलिक हक अन्तर्गत राखिएको छ? कसैलाई पनि निजको इच्छा विरुद्धमा काम लगाउन पाइने छैन। नेपालको संविधानको यो प्रावधान कुन मौलिक हक अन्तर्गत राखिएको छ?
यसको राइट एन्सर रहेको छ अप्सन सी, शोषण विरुद्धको हक। शोषण विरुद्धको हक अन्तर्गत कसैलाई पनि निजको इच्छा विरुद्धमा चाहिँ काम लगाउन पाइने छैन। मैले चाहिँ तपाईँहरू सामु 1 देखि 50 सम्मका सम्पूर्ण प्रश्नको उत्तरहरू राखिसकेको छु र 1 देखि 50 सम्म आइपुग्दा चाहिँ तपाईँले कतिवटा प्रश्नको चाहिँ उत्तर मिलाउनु भयो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरूले परीक्षा दिनुभएको छ र एन्सरहरू खोजिरहनु भएको छ। तपाईँले यो भिडियो हेरिसकेपछि आफ्नो साथीहरूलाई फेसबुक, म्यासेन्जर, वाट्सएप, भाइबर जुनसुकै सोसल मिडियाको थ्रु पनि सेयर गर्न सक्नुहुनेछ। धन्यवाद।